अनि सबैभन्दा अगाडि चाहिँ यो फर्स्टमा यो नै देखाउन चाहेँ। यतातिर देख्न सक्नुहुन्छ, मलाई पनि छेकियो क्या हो। यस्तो लाउँदा त ए भरै गायकै जस्तो देख्थ्यो होला मलाई, मोडल के विमल अधिकारी आए जस्तो फिल भयो कि मलाई त। यो ल 1K celebration गर्ने भनेको त लास्टमा बर्थडे सेलिब्रेसन गरे जस्तो भयो। गिफ्टै गिफ्ट पाइयो। होइन दिदी, कति पनि लगाएको अक्षर त अलि क्याचङ कुचुङ छ है। यो कुरो मैले पढ्न दुःख भयो, म त विपत्तै राम्रो पढ्ने मान्छे हो कि खासमा। एकदमै राम्रो राम्रो क्वालिटीमा, एकदम स्ट्रेचेबल। अनि मात्र कति भन्नुपर्छ यसलाई, ओहो नि लाम्दिन्न भन्छु, लाम्नै पर्ने। के अरे कति हेला गरेर खोलेको मेरोलाई नभन है, अलि बलिएर बाना रहेछौ के। बक्सभित्र एक्लै थिनतिलिङ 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 गर्दै बसेको रहेछ बिचरा। ल यसले पनि अब सास फेर्न पाउने भयो। ह्यान्ड सिङ्गल ह्यान्ड सिङ्गल, तिमीहरूलाई पखो सँगै गएको थियौ, थाहा नपाउनु जस्तो मान्दा रहेछन् भाइ। भित्र त झलमल्लै हुने भयो के। ओहो ओए आमा।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरे खुसी हुने चाहनामा।
So hello everyone, good evening सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि अब नयाँ दिनको सुरुवातसँगै भनेर त नभनौँ, आजको भ्लग चाहिँ के विशेष रहनेछ भनेर तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर बुझिसक्नु भएको छ होला। अनि मैले हिजोकै भ्लगमा भनिसकेको थिएँ, भोलिको भ्लग चाहिँ मेरो बर्थडेमा मैले जति पनि गिफ्ट पाएको थिएँ त्यो सबै गिफ्टहरू मैले अनबक्सिङ गरेर देखाउने छु भनेर भनेको थिएँ। बाँकी फाइनली त्यो दिन चाहिँ आइसकेको छ। अनि म चाहिँ यो सबै गिफ्टहरू खोलेर तपाईँहरूलाई देखाउने छु। अनि यदि गिफ्टमा चाहिँ अब नाम लेखेको छ भने चाहिँ म नाम पनि पढेर सुनाउने छु अनि उहाँलाई धन्यवाद पनि दिनेछु। बाँकी अब यदि नाम लेखेको छैन भने चाहिँ अब दिने मान्छेलाई नै थाहा छ, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। आफैले यो भ्लग हेरेर थाहा पाउनुहुनेछ कसले दिएको भनेर। बाँकी अब चाहिँ म गिफ्ट सबै ओपन गर्न जाँदैछु। अनि सबैभन्दा अगाडि चाहिँ यो फर्स्टमा यो नै देखाउन चाहेँ। यतातिर देख्न सक्नुहुन्छ, मलाई पनि छेकियो क्या हो। अनि यो चाहिँ मैले हिजोको भ्लगमै देखाइसकेको थिएँ तपाईँहरूलाई। यो चाहिँ ठ्याक्कै केक काट्ने बेलामै नै मैले ओपन गरेको थिएँ, तपाईँहरूले देखिसक्नु भयो होला हिजोको भ्लगमा। यो गिफ्ट चाहिँ अब बर्थडेकै दिन खोलेको तपाईँहरूले देखिसक्नु भयो होला। अनि यो चाहिँ मलाई हाम्रो रामपुर ख्रिस्टिय मण्डली परिवारले दिनुभएको गिफ्ट हो। यो चाहिँ यहीँ लेखेको छ ट्याक्क, यतातिर देख्नुहुन्छ, फ्रम RCM भनेको रामपुर ख्रिस्टिय मण्डली युथ। हाम्रो युथहरूले, रामपुर ख्रिस्टिय मण्डली परिवारको युथहरूले चाहिँ दिएको गिफ्ट हो यो चाहिँ, युथ सबैजना मिलेर। बाँकी एकदमै राम्रो छ, एकदम हेर्नु न ठुलो साइजमा, फ्रेम पनि कति राम्रो, अनि फोटो त झन् भन्नै परेन। म त हिरै सानैदेखि राम्रै हो, अहिलेसम्म राम्रै छु। अझै तपाईँहरूको साथ सपोर्ट माया अझै हुँदै गयो भने त म त अझै राम्रो हुँदै जान्छु। ल त्यति भन्दै यो चाहिँ अब ओपन भइसकेको छ। यसलाई त अब हिजोको भ्लगमा पनि देखिसक्नु भयो, अब यसलाई धेरै नदेखाउँ। बाँकी अब यतातिर भएको चाहिँ अरू गिफ्टहरू खोल्न बाँकी नै छ, अब त्यतातिर लागौँ है त। यो चाहिँ हाम्रो रामपुर ख्रिस्टियन मण्डलीको युथहरूले दिनुभएको, धेरैभन्दा धेरै धन्यवाद सबै युथहरूलाई। यसलाई यतातिर राखिदिउँ टक्क। अहनी भरे कति ठुलो। अनि यो चाहिँ कसले दिनुभएको थाहा छैन, अनि लास्टमा चाहिँ दिनुभएको रहेछ। अनि यो चाहिँ के अरे लास्टमा खोल्नु होला भनेर भनेको रहेछ, त्यो कारण यसलाई चाहिँ लास्टमा खोल्छु। यसलाई पनि एकछिन साइडमा राखिदिएँ। बाँकी अनि यो रहेको छ, यो एकदमै धेरै मन पऱ्यो मलाई चाहिँ, किन भन्दा आजको जो ड्रेसअप गरेको थिएँ त्यसमा यस्तो लाउँदा त ए भरै गायकै जस्तो देखियो लाग्यो मलाई, मोडल के विमल अधिकारी आए जस्तो फिल भयो कि मलाई त। अनि खुसी लाग्यो। यो चाहिँ हाम्रो लालु सरले लगाइदिनु भएको, मलाई सानैदेखि पढाउनु भएको, म्याथ पढाउनु भएको टिचर, मेरो गुरु, अनि लालु सरले दिनुभएको, एकदमै धेरै खुसी लाग्यो। सर तपाईँ आउनुभयो अनि जे जस्तो भए पनि मेरो सानो खुसीमा तपाईँ उपस्थित भइदिनु भयो, म एकदमै धेरै खुसी छु। धेरैभन्दा धेरै धन्यवाद। अनि यो चाहिँ हाम्रो लालु सरको मायाको चिनो भनौँ, यसलाई पनि सम्हालेर राख्नेछु। अनि त्यो सँगसँगै यतापट्टि माथि यो प्लास्टिकमा आएको छ, अब यो निकाल्छु है त, यसरी नै राखौँ न। अनि ल यो प्लास्टिकमा चाहिँ सानो बक्स रहेको छ, अनि यसमा नाम केही पनि छैन, बाहिर त। अब भित्र खोलेर हेरौँ भित्र केही छ भने त छ, नत्र चाहिँ बाहिर चाहिँ रहेनछ नाम। हो ल, यो पनि खोलिसकेँ। नाम चाहिँ छैन बाहिर प्रिन्टेड। अनि भित्र चाहिँ के छ है त, कप त कपै जस्तो छ। ए यता पनि देखिसक्यो। ओहो ल, कप देख्न सक्नुहुन्छ, ह्याप्पी बर्थडेवाला, बर्थडेवालै कप रहेछ यो। विस you ल। अनि के भन्छ अरे, अब धेरै इङ्ग्लिस हो कि यतापट्टि धेरै नै लेखेर रहेछ, त्यो भएर यहाँ लामो हुन्छ भने नपढेको।
के भाषा बोलेको?
जान्न चाहिँ जानेछु फेरि मैले पढ्न एकदम धेरै नै पढेको म, अनि यो भिडियो लामो हुन्छ भनेर मात्रै नपढेको। बाँकी ह्याप्पी बर्थडेवाला यो कप रहेछ, कसले दिनुभएको यहाँ चाहिँ नाम लेखेको रहेनछ। अनि जसले पनि दिनुभएको भिडियो हेर्नुभएको छ भने तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूलाई होइन, तपाईँलाई यो दिने मान्छेलाई। अनि यो चाहिँ प्रिन्टेड नैवाला रहेछ, प्रिन्ट गरेको चाहिँ होइन, भन्नाले स्पेसलवाला प्रिन्ट होइन, प्रिन्टेड नै। कति बोल्न जानेको। ल उहाँलाई चाहिँ धन्यवाद। अब अर्कोतिर लागौँ है त। अनि अर्को चाहिँ यो रहेछ यस्तोवाला प्लास्टिकमा, कसले दिनुभएको थियो याद गर्नु है। म नाम छ भने त म नाम पनि भन्छु। अनि यी ल हेर्नु कस्तो हो कि, कुन मान्छेले दिएको यो गिफ्ट?
रहेछ क्या?
नाम लेख्ने स्टिकर मस्त टाँसेर त खै नामै छैन। यो स्टिकर यहाँ ट्याक्क लेखेको भए स्टिकर चाहिँ टाँस्नु भएको रहेछ, नाम चाहिँ लेख्नु भएन छ। ल ठिक छ, अब के अरे स्टिकर टाँसेको रहेछ, नाम नभए पनि अब कसले दिनुभएको अब उहाँहरूलाई नै थाहा छ। बाँकी खोलेर हेरौँ है त। यो पनि साइज त अब कपकै जस्तो छ के अरे, अब ट्याक्क हेरौँ न के हुन्छ। तर 1K धेरै नबोल यतातिर। तर के भन्छ अरे 1K celebration गर्ने भनेको त लास्टमा बर्थडे सेलिब्रेसन गरे जस्तो भयो, गिफ्टै गिफ्ट पाइयो। ए भरे ल ठिक छ, खुसी नै छु। अब के गर्ने, रुन त भएन। यो पनि कप नै जस्तो छ। अनि ओहो हो हो ल यो पनि खै ह्याप्पी बर्थडे, यो पनि ह्याप्पी बर्थडे लेखेको, यसमा चाहिँ सानो रहेछ लेखेको। अनि यो पनि बर्थडेवाला प्रिन्टेड नै रहेछ। अनि ल यो चाहिँ कसले दिनुभएको हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद यो गिफ्टको लागि। अब जाडोमा सुरुप्प सुरुप्प चिया पिइन्छ दुईवटामा, फेरि फेरि दुईवटा अझै पो छ कि, एकछिन पर्खिनुहोस् है, हेर्दै गर्छु। अनि बाँकी अब यतातिर लागौँ। यो त अलि ठुलै देखियो त गाइस, यो के हो? अब यो गिफ्ट दिने मान्छेले हेर्दै हुनुहुन्छ भने हेर्नु है, तपाईँको पाला आछ। ल टक्क निकालेँ। अनि ओ यहाँ त लेखेको रहेछ है, म तपाईँहरूलाई पढेर सुनाउँछु। BEST best wishes, अनि जानेछु के ह्याप्पी बर्थडे भाइ, may Jesus bless you, lots of lots of blessing from Manjari दिदी। ए मन्जरी दिदी रहेछ। होइन दिदी कति पनि भएको अक्षर त अलि क्याचङ कुचुङ छ है, यो कुरो मैले पढ्न दुःख भयो, म त विपत्तै राम्रो पढ्ने मान्छे हो कि खासमा। खासमा यो म पढ्न एकदम जान्ने हो, यहाँ अलि त्यो राइटिङ चाहिँ अलि जेलुवा रहेछ कि, त्यो भएर अलि मैले पढ्न अलि अप्ठ्यारो भयो। बाँकी त्यस्तो पढ्न त राम्रो जानेछु। यो चाहिँ मन्जरी दिदीको तर्फबाट गिफ्ट रहेछ। मजाक गरेको फेरि एकदम नडराउनु, फेरि नकराउनु। यहाँ चाहिँ मन्जरी दिदीको गिफ्ट, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद माया गरेर मेरो लागि यो ल्याइदिनु भएकोमा। बाँकी खोलेरै पहिला खोलेर हेरौँ अनि बल्ल धन्यवाद दिने हो नि त। यसलाई पनि अब चेतौँ। यो खोल्न त कति मजा हुन्छ कि, भरत्त चेत्न त हो नि है, भरत्त। यी अझै भित्र पनि, भित्र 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 जाने त होइन। उहु के होला त? ओ हो नि। ल गाइज टी सर्ट लाउरे हुन जाने हो क्या हो, लाउरे कलरको टी सर्ट आयो है मलाई चाहिँ। ल जाडोमा चाहिँ मस्त लाउनु हुने खाले फरवाला, एकदमै राम्रो राम्रो क्वालिटीमा, एकदम स्ट्रेचेबल। अनि मात्र कति भन्नुपर्छ यसलाई, मात्र 900, सरी, मात्र 1999मा एकदम बलियो होइन त, कलर पनि जान्न, यो पनि हुन्न, स्ट्रेचेबल हुन्न, वाटर प्रुफ हो गरेर वाटर प्रुफ चेक गर्ने। ए तर त्यस्तो ऊ अर्कै गर्न खोजेको चाहिँ होइन, त्यो डिसरेस्पेक्ट गर्न खोजेको चाहिँ होइन। एकदमै धेरै धन्यवाद। जस्ट मजाकको पार्ट हो, हाँसोको पार्ट। बाँकी एकदमै धेरै मन पऱ्यो। यस्तो टी सर्ट चाहिँ मैले अलिक धेरै लगाउने गर्छु नि त, त्यो कारणले दिदीले देखेरै बुझेरै होला। कति ज्ञानी हुनुहुन्छ, धन्यवाद दिदी तपाईँलाई। अनि अब चाहिँ यो लाएर म अब आउने शनिबार चर्च आउँछु है। यसलाई पनि अब साइडमा राखिदिउँ। मन्जरी दिदीलाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँको गिफ्ट लाएर शनिबार आउँछु म। अब अर्को रहेको छ, यो चाहिँ हेरौँ, यो पनि नाम छ कि छैन। ल यसमा पनि नाम त रहेनछ, अब खोलेर हेरौँ है त। खोल्न त यस्तो हो कि। ओहो, त्यो भित्र पनि अझै एउटा ऊ रहेछ प्लास्टिक, अनि प्लास्टिकभित्र ओहो नि लाम्दिन्न भन्छु, लाम्नै पर्ने। ऊ यहाँ पनि ठ्याक्कै त्यस्तै खालको टी सर्ट रहेछ, तर यो चाहिँ के भन्छ अरे ठक्क गर्मीमा लाउनु हुने खाले फर भएको रहेछ। यो पनि स्ट्रेचेबल राम्रो छ। अनि यो चाहिँ मात्र 999 रुपियाँमा एकदम स्ट्रेचेबल।
त्यो कपडै हाल्दाखेरि मान्छे मात्रै होला भनेको।
यो पनि यता चाहिँ पछाडि बसु छ, त्यो कारण अलिक डिस्टर्ब भइरहेछ। बाँकी माइनर ए बसु अनि हाम्रो साली नानी। अनि यो पनि एकदम वाटर प्रुफ हो, हेर्नुहोस् है। त्यस्तो गर्दिनँ बिचरा, एकदमै माया गरेर दिनुभएकोमा ए अनि ल यो चाहिँ गिफ्ट कसले दिनुभएको हो, नाम चाहिँ लेखेको रहेनछ, भित्र पनि छैन त होला नि, नाम चाहिँ लेखेको रहेनछ। अनि जसले पनि दिनुभएको उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद मनदेखि नै। बिचमा चाहिँ त्यो मजाको पार्ट हो, फेरि एकदम हेला गरेर मन नरुचार चेत्नै ला भनेर चाहिँ नसम्झिनु होला। बाँकी अब यस्तो कपडा देखाउँदाखेरि त भन्छ नि त्यो एकदम गर्मीमा पनि लगायो भने जाडोमा पनि लगायो भने एकदम फरवाला, ए भुवा नउठ्नेवाला भनेर गर्छ नि, त्यस्तो अलिकति मजाकको पार्ट। बाँकी यस्तो टी सर्ट चाहिँ राम्रो लाग्छ मलाई। फेरि यो पनि ट्याक्कै त्यस्तै खाले अलि के भन्छ अलि गर्मीमा लाउनु हुने खाले अलि पातलो खालमा रहेछ। एकदमै धेरै धन्यवाद जसले पनि दिनुभएको छ र भिडियो हेर्दै हुनुहुन्छ भने धन्यवाद। ल अब चाहिँ अगाडि बढौँ। अनि अगाडि चाहिँ कताबाट बढौँ भन्दा ए यहाँबाट बढौँ। ल अब चाहिँ यो गिफ्ट चाहिँ अब खोलेर हेरौँ। नाम छ भने म भन्छु, नत्र चाहिँ हेरौँ अब कसको हो यो। ल यो चाहिँ यो ओ यहाँ चाहिँ रहेछ, यहाँ पनि फेरि ठ्याक्कै बेस्ट विसेस अनि ह्याप्पी बर्थडे अनि congratulation for 1K subscriber, best wishes Ajay and Vijay. ओ Ajay अनि विजय भाइले दिएको रहेछ। ल भिडियो मार्फत नै तिमीहरू दुइटै भाइहरूलाई एकदमै धेरै धन्यवाद। अनि एकदमै खुसी छु। अनि तिमीहरू आइदिए मात्रै नि एकदम खुसी लागिरहेको थियो, बाँकी गिफ्ट नै धेरै आइदियो, त्यसमा झन् अलि झन् खुसी भएँ म। मजाकै फेरि गिफ्ट नै नलिएर आए पनि एकैचोटि भन्दा बित्तिकै तिमीहरूले मेरो रिक्वेस्ट एक्सेप्ट गरेर आइदियौ, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। एकदमै खुसी लाग्यो, यसरी नै सपोर्ट गर्नुहोला। बाँकी अब यो खोलेर हेर्छु है त म। अजय अनि विजय भाइ दुवैजनालाई धन्यवाद। यो त उकाउने मन लाग्न कि कस्तो राम्रो देखिन्छ है। अब के गर्ने, अब उकाउनु मन लाग्नु भनेर भएन, अब खोलेर त हेर्नै पऱ्यो है। खोलेर त हेर्ने। अब के अरे कति हेला गरेर खोलेको मेरोलाई नभन है, अलि बलिएर बाने रहेछौ के, त्यही भएर। ओहो ओहो नि कति बज्यो भनेर हेर्न त होइन, अलि जा डिस्टर्ब बनाउँछ। ल यहाँ बाहिर चाहिँ टक्कै घडीकै उ रहेछ, भित्र फेरि फरक हुन्छ। कहिलेकाहीँ त जुत्ताको के अरे जुत्ताको बक्समा त्यो आइरन हालेर ल्याइदिए जस्तो नि हुन्छ कि फेरि, त्यो भएर भन्न सकिन्न भित्र के छ फेरि। हेरौँ अब हेरेरै कुरा गरौँला। ल है ल है ध्यान। ओहो नि गाइस, कमी त यसकै थियो कि ट्याक्क यता अलिअलि माथिपट्टि ठ्याक्क त्यहाँ राखेर ट्याक्क ल यति बजे आएँ, अब यति बजे यसो गर्दैछु भन्नलाई चाहिएकै थियो। ट्याक्कै आएर ल्याएर मयुरको प्वाख, मयुर होइन रे यो हो नि, टक्क ल चल्दो पनि रहेछ, चल्दो पनि रहेछ। कति बज्यो? 4 बजे। यसलाई चाहिँ मिलाउन रहेछ। होइन, म त ब्याट्री हाल्नु पर्छ होला भनेको त चलेकै पाइँदो रहेछ बिचरा। त्यो त के अरे बक्सभित्र एक्लै थिनतिलिङ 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 गर्दै बसेको रहेछ बिचरा। ल यसले पनि अब सास फेर्न पाउने भयो। ल धन्यवाद अजय र विजय भाइलाई, खुसी छु तिमीहरू आएकैमा खुसी थिएँ, बाँकी अब यस्तो बोकेर आयो तर पनि धेरैभन्दा धेरै धन्यवाद, जे जस्तो भए पनि उपस्थित भइदियो। यसलाई पनि यतातिर राख्दै फेरि अझै अगाडि बढ्नेछौँ। कहाँ सकिन्छ र प्रकाश नेपाली गिफ्ट फेरि। यतातिर पनि ल यहाँ पनि राम्रोसँग ओ कस्तो मजाले बाँधेकै पाउँदो रहेछ त। यो पनि यस्तो राम्रो गिफ्ट। ल यहाँ पनि अर्को कुरा, ल एकछिन है। ए यहाँ पनि नाम लेख्ने स्टिकर चाहिँ टँस्याएको तर नाम छैन, यस्तो गरेपछि हुन्छ। ल त्यही पनि हेरौँ है त, यो कसले, म खोल्छु अनि त्यस पछाडि नै भित्र पनि नाम हुनसक्छ नि त, पहिला खोलेर हेरौँ अनि त्यस पछाडि कुरा गरौँ ल। हो यो फ्रेम रहेछ, फोटो चाहिँ पहिला म हेर्छु अनि तपाईँहरूलाई देखाउँछु। कति पहिला तपाईँहरूलाई देखाएर मैले हेर्नु थिएँ नि। ओहो नि, यो चाहिँ अब कसले दिएको भनेर भित्र चाहिँ लेखेको रहन्छ। यी यतातिर देख्न सक्नुहुन्छ। के अरे सबै म मेरो र बसुको, अनि मेरो र बसुको, मेरो र बसुको, अनि यहाँ दुईवटा चाहिँ म सिङ्गल सिङ्गल रहेछु। यो चाहिँ फोटो फ्रेम रहेछ। अनि यहाँ चाहिँ happy birthday to you dear brother भनेर लेखेको छ। अनि तल चाहिँ ह्याप्पी बर्थडेको यो ऊ छ, अनि नाम पनि रहेनछ। अनि अब यो देखाइसकेपछि त तपाईँहरूले चिनिसक्नुभयो होला, जसले दिनुभएको उहाँले चाहिँ चिनिसक्नु भएको छ। अनि उहाँलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद यो राम्रो गिफ्ट दिनुभएकोमा। जस अब भित्ता चाहिँ सजिनेवाला छ, सम्झना अझै हो नि। ल राम्रो छ, एकदम राम्रो लाग्यो। फ्रेम पनि अलिकति धेरै पछाडि यस्तो अलि युनिक देख्न पाएँ, ठिक छ, खुसी छु। धन्यवाद जसले पनि दिनुभयो उहाँलाई। अनि अब त्यस्तै गरी अझै अगाडि बढौँ। यतातिर यहाँ पनि कस्तो मजाले बाँधेको रहेछ। यो चाहिँ राम्रो लाग्छ कि मलाई, फुल राम्रो लाग्छ भन्दै चेत्ने कि के गर्ने, अब राखिरहनु पनि भएन। ल अब यसमा पनि बाहिर चाहिँ नाम छैन, अब भित्र लेखेको छ भने ठिक छ, नत्र अब हेरौँ के कस्तो हुन्छ। प्रकाश नेपाली गिफ्ट खोल्दा खोल्दा थाकेँ। यस्तो पनि दिन आउँदो रहेछ के भरे। 1K मै यस्तो छ, भोलि पर्सि 50K, 10K, ए 50K, 100K भयो भने त कहाँ पुग्ने म त भरि। लै लै लै। ल यो पनि अब पहिला म हेर्छु अनि बल्ल तपाईँहरूलाई देखाउँछु। ओहो हो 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 हो, ल यो फ्रेम पनि खत्रै होला जस्तो है। ओहो नि, अनि यहाँ चाहिँ कस्तो रहेको छ भन्दा टक्क यस्तो रहेको छ है। ओहो दामी छ। अनि म चाहिँ यहाँ देखाउँछु है त, यहाँ चाहिँ क्यालेन्डर रहेको छ मङ्सिर महिनाको। अनि ठ्याक्क 10 गतेमा चाहिँ यस्तो स्टिकर राखिदिएको रहेछ। अनि फेरि विपद अलिक ठुलै भएछ, यो अलिक ठुलो भएछ है, अलिअलि सानो राख्नुपर्ने, अलिअलि ठुलो भएछ। बाँकी यो ठिक छ। अनि यहाँ पनि बसु मेरो, बसु मेरो, अनि बसु मेरो, बसु मेरो, मेरो सिङ्गल अनि मेरो सिङ्गल। ओ यो दुइटा त एउटै एउटै सँगै गएको थियो कि बनाउन? हाँ एकछिन पर्खिनु त। ए यो त सँगै गयो जस्तो भएछ त। यहाँ पनि हेर्नु, बसु मेरो र बसुको फोटो, मेरो र बसुको फोटो, मेरो र बसुको फोटो, मेरो र बसुको फोटो। अनि यहाँ पनि यहीवाला अङ्गाल हालेको ल, मेरो बसुको, मेरो बसुको। अनि यहाँ मेरो सिङ्गल, अनि यहाँ पनि मेरो सिङ्गल, अनि यहाँ नि सिङ्गल, यहाँ नि सिङ्गल। तिमीहरूलाई पखो सँगै गएको थियौ, थाहा नपाउनु जस्तो मान्दा रहेछन् भाइ। बिचरा यता क्यामेरा पछाडि बस्ने मान्छेहरू हाँसेर बिग्न छ। थाहा अब म नर्मली बोले जस्तो लाग्छ, हाँस्छन् फेरि। ल अनि यहाँ लेखेको कुराहरू चाहिँ म पढेर सुनाउँछु है त। यस्तो यस्तो प्रिन्टेड लेखेको त फेरि म खब्रे हो कि हेर्नु नि। Happy birthday to you, happy birthday to you, to you, happy birthday to you brother अरे। अनि happy birthday to my brother, enjoy your special day to the fullest, lots of love to you अरे। अनि ह्याप्पी 1K subscriber अरे। तल चाहिँ यो चाहिँ मन पऱ्यो मलाई, ह्याप्पी 1K subscriber.
यो पनि यसमा जोडिनु भनेको त मेरो बर्थडेको बेलामा भएको भनेर मलाई एकदम धेरै सम्झना हो नि त। यो पनि गिफ्ट दिनुभएकोमा नाम थिएन, अनि जसले पनि दिनुभयो एकदमै धेरै धन्यवाद, एकदमै राम्रो छ। अनि यो यसमा यति प्रिन्टेड गर्दा पनि मलाई एकदमै धेरै सम्झना हुन्छ, किन भन्दा ठ्याक्कै मङ्सिर महिनातिरै मैले चाहिँ 1K subscriber complete गरेको थिएँ भनेर चाहिँ मलाई एकदम सम्झना हुनेछ। धन्यवाद। बाँकी त म सँगसँगै गएर उ गर्ने काम नगर भयो, अलि अलि फरक फरक फोटो हाल्यो नि त हुन्थ्यो नि, थाहै पाउने गराउनु पर्छ। फोटो नभए भए यसो प्रकाश दाइ भने भए हुन्थ्यो, दिन्थेँ। ल अगाडि बढौँ, अब धेरै छैन, अब भ्याउनु लागिसक्यो। यो पनि खालि त्यस्तै त्यस्तै, यो पनि फेरि यिनीहरूसँगै मिलेको नि हुनसक्छ है, पर्खिनु है, यहाँ खोलेर हेरेपछि थाहा हुन्छ। म त त्यस्तै शङ्का लागिरहेको छ। यो पनि ट्याक्क त्यहीसँग मिलेकोवालै जस्तो छ है। एकछिन है, एकछिन है। ए ऊ फ्रेम त एउटै एउटै छ है। ए होइन छ। ओहो नि गाइज, यो चाहिँ फ्रेम त्यो जस्तो जस्तै भए पनि यो चाहिँ एकदमै खतरा, सबैभन्दा राम्रो भनेर त त्यसरी नभनौँ, तर यस्तो चाहिँ एकदम नसोचेको अनएक्सपेक्टेडवाला छ यो चाहिँ। वाह खुसी लाग्यो। यसरी फोटो फ्रेम नै गरेर दिन्छु भने भए त मैले अझै राम्रो फोटो खिच्थेँ, अझै राम्रो बनाउँथेँ नि। ल यिनीहरूले यता यहाँ क्यामेरा पछाडि बस्ने पनि खुब एक्साइटेड छ कि कस्तो रहेछ त्यस्तो भनेर हेरिरहेको बसुले र हाम्रो मिना सालीले। बाँकी हेर्ने हो। अनि ल तपाईँहरूले नि हेर्न चाहनुहुन्छ यता हेर्नु।
वाउ।
दामी। यो चाहिँ मैले के भन्छ थम्बनेल राखेको फोटो हो यो। अनि त्यही 1K special अनि बर्थडे स्पेसलको लागि चाहिँ त्यो अनाउन्समेन्टवाला भिडियो बनाएको थिएँ नि, त्यसको लागि मैले थम्बनेल बनाएको। अनि त्यसलाई नै टक्क फ्रेम गरेर ल्याइदिनु भएछ। यो पनि मेरो लागि एकदमै ठुलो सम्झना हुनेछ। अनि जसले पनि दिनुभएको हो, नाम चाहिँ रहेनछ, उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद। यो चाहिँ एकदम नसोचेको खालको गिफ्ट आयो, फ्रेम त फ्रेम, तर फ्रेमभित्र चाहिँ फरकै परेछ। राम्रो छ। ओहो दुईवटा हातमा टक्क लिएर हो हेर्नु त, सेलिब्रेट गरिदियो फाइनल्ली। यो पनि एकदम राम्रो छ। ओहो भित्ता त झलमल्लै हुने भयो के। अब चाहिँ अन्तिममा हाम्रो यता रहेको छ लास्ट गिफ्ट रहेको छ। लास्ट होइन, यतापट्टि छ लास्ट। अघि नै सुरुमै देखाएको थिएँ नि म तपाईँहरूलाई, त्यो चाहिँ अन्तिममा खोल्ने भनेकोलाई चाहिँ एउटा बाँकी छ। यो चाहिँ सेकेन्ड लास्ट है त। ए अड्किन्छ त के हो, आउन मान। ए ओहो दुईवटा प्लास्टिकमा। ल अझै एउटा निकाल्नु पर्ने भयो। ए स्टिच लगाएर रहेछ, कतै स्टिच लगाएको बेला फेरि ऊ नै चेत्तिँदा होइन फ्रेम नै। ल है यसलाई पनि देखिन लाग्यो। अब यस्तरी घोप्टी पारेर निकाल्नु पऱ्यो। यसलाई पनि पहिला मै हेरेर बल्ल तपाईँहरूलाई देखाउने, अनि पो हुन्छ त मजा। ल है त। ओहो नि यो गिफ्ट दिने मान्छे चाहिँ हो कि होइन, सायद होला। यो गिफ्ट दिने मान्छे चाहिँ ठ्याक्कै मेरो अगाडि छ अहिले क्यामेरा पछाडिपट्टि, हाम्रो के भन्छ मिना साली। अनि उसलाई त अब भिडियो मार्फत पनि धन्यवाद त भनि नै हाल्नेछु, बाँकी भिडियोमा भन्दा भन्दै ऊ आफैले पनि सुनिहाल्छ। आज चाहिँ हामीसँगै छ। बाँकी यो त हो नि, म त पढ्न जान्दिनँ होला, अचम्मै धेरै लेखेको छ त। ल हेर्नुहुन्छ, यो पनि यस्तो राम्रो गिफ्ट, आहा ल भनि नसक्नु छ। हेर्नुहुन्छ, ए तिमीले दिएको होला हो नि, हो। अनि कन्फर्मै थिएन कि त्यो भएर। ओहो हेर्नु त, यहाँ झन् एकदम फरक के भन्दाखेरि के भन्छ इन्टेरियर भित्रको डिजाइन नै यस्तो राम्रो, त्यही माथि यो पनि एकदम राम्रो लाग्यो। अनि यो त झन् कति राम्रो लाग्यो, तर पढ्न एकछिनै कोसिस गरौँ है त। यहाँ चाहिँ टक्क मङ्सिरको डेट रहेको छ, ठ्याक्क 10 गतेलाई चाहिँ कस्तो मजाले मार्क गरेको, यो चाहिँ दामी हो, जस ढाके छैन नि त। अनि यहाँ चाहिँ मेरो बसुको फोटो, मेरो अनि मेरो बसुको फोटो, मेरो होइन तिमी पनि सँगै थियौ क्या होइन। ल बाँकी यो मेरो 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 फोटो। अनि यहाँ चाहिँ टन्नै लेखेको छ। अनि यो पनि यसो म कोसिस गर्छु है त ल है। अनि यहाँ चाहिँ लास्टमा ह्याप्पी बर्थडे प्रकाश लेखेको छ। अनि यो चाहिँ पढ्छु है त म। Happy birthday brother in law. Brother in law भनेको थाहा छ होला नि तपाईँहरूलाई, थाहा छैन भने
यो दिदी भन्ने।
थाहा छैन भने चाहिँ युट्युबमा सर्च गरेर हेर्नु होला। Happy birthday brother in law, wish you a many many happy returns of the day. I hope your special day is the Beginning. May all your dream come true today and always. God bless you. Always be happy. Don't be sad. The birthday caption is short. ओहो, but wishing you everything that being happiness for and always wish the best on this special day. I feel so lucky to have you as my brother-in-law. Have a wonderful day. Happy healthy birthday now and forever. You are the best. Thank you. Thanks for being such a brother-in-law. Best wishes. ओहो, पढ्नै दुःख। ल, अब धेरै नै भएको थियो म नपढेको, त्यो भएर अलिअलि अड्के जस्तो मान्नुभयो होला। खासमा त्यस्तो होइन, पढ्न फररै पढेको हो, धेरै पछाडि पढेर अलिअलि अड्के जस्तो तपाईँहरूलाई फिल भएको। बाँकी यो पनि एकदम राम्रो। कस्तो यो फ्रेम, यो जो फ्रेमसँगै यो के भन्छ अरे भित्रको यो ब्याकग्राउन्ड चाहिँ एकदम मिलेको के, जस म्याचिङ गर्ने। अब जस्तो फ्रेम कालो छ, भित्र उज्यालो भयो भने पनि सुहाउँदैन कि, अनि भित्र अँध्यारो छ बाहिर फ्रेम फेरि एकदम चम्किलो पनि सुहाउँदैन। तर यो चाहिँ कस्तो कम्बिनेसन टक्क मिले जस्तो लाग्यो। हेर्नु न, तपाईँहरूले हेर्दा पनि राम्रो लागेन र। ओहो, राम्रो छ। हेर त फ्रेम कता कता झुन्डाउने हो। त्यो पनि हामी यसो डिसाइड गरेर पछिको भ्लगमा देखाउनेछौँ। अनि अब चाहिँ अन्तिम गिफ्ट रहेको छ, अनि त्यो चाहिँ अघि सुरुमै साइड लागेकोवाला गिफ्ट हो। यो चाहिँ रहेको छ। अनि यो गिफ्ट दिने मान्छेले चाहिँ अनि यो गिफ्ट चाहिँ लास्टमा खोल्न पठाउनु है भनेको रहेछ। मलाई चाहिँ होइन, बसुलाई भनेको भन्दै हुनुहुन्थ्यो। बाँकी कसले के दिएको थाहा छैन, नाम छ भने म हेर्नेछु, नत्र हेरौँ अब के हुन्छ। ए अब के हो यहाँ त
के हो?
टेप पो खस्छ त गाइस।
मुखमा टेप लाउनु होला क्या?
एकदम एकदम ऊ भनेर त पुरै टेप पो ल्याएर दिए। ओ ल, यहाँ चाहिँ नाम चाहिँ रहेनछ, प्याकिङ पनि राम्रो छ, स्पेसल। अनि यो पनि मनपर्छ मलाई भनिहालेँ। अब यसलाई नउकाउँ न, यतैबाट उकाउँ। अब खै कुन मान्छेले दिएको थाहा भएन। अब कस्तो स्पेसल गिफ्ट छ अब अन्तिममा भन्नुभयो सर, तर पनि ठिक छ। अन्तिमै खोल्दैछु है फेरि, एकदम सुरुमै खोलेर अन्तिममा राखिदिएको भन्नु होला नि फेरि। यी सबै खोलेर भ्याइसके पछाडि चाहिँ लास्टमा खोल्दैछु। जस आफ्नै हातले बनाएको चाहिँ स्पेसल नै हुन्छ। अनि बसुले त मलाई आफ्नै हातले बनाएर अस्ति दिइसकेको छ। ओहो, ओए आमा, देख्यो क्या हो, के गरेको यिनले? ओ my God guys, मलाई अरे यिनले कहाँबाट सिक्यो है यस्तो गर्नु, मलाई थाहै थिएन। म त कसले दिएको होला, अन्तिममै खोल्न पठायो होला भनेको त। आमा, यिनी त आजभोलि त टिप्पा भए त। हिजो राति पनि यस्तो सरप्राइज दियो, अनि हेर्नु न आज पनि। आमा, हेर्नु त, के अरे गोप्रो के अरे हिरो 13, अहिलेको सबैभन्दा लेटेस्टवाला हो यो। फेरि योभन्दा माथि अझै आउनेछ 14। आमामा, गोप्रो 13।
भित्र त अर्कै पनि त हुनसक्छ नि।
होइन होइन, यो त मैले बक्सबाटै थाहा पाइसकेँ। यो बक्स त रामपुरमा पाउन नि पऱ्यो नि। यति त मैले 100% लेखेर दिन्छु, यो बक्स पाउनै दुःख छ रामपुरमा। कहाँ पाउँछ, मोबाइल पसलले राख्दैन। ए आमा हो, अनएक्सपेक्टेड गिफ्ट। के गर्ने अब मैले यसले?
के गर्छ?
आमा गाइस, के हो, म त के भन्छ अरे, लास्टमा आएर त खत्रै मोटो भ्लगर बन्छु क्या हो। अब गोप्रो ल्याइदियो, अब मैले बाइक दौडाएको त बनाउनु पर्ने भयो। ए के हो अब यसलाई के गर्ने हो, खोलेर हेर्नु त होला नि है।
रोइदिनु न फेरि एकचोटि।
ए होइन, त्यस्तो फेरि छैन, अब रुन चाहिँ आउँदैन मलाई चाहिँ। एकदमै धेरै चित्त दुख्यो भने मात्र रुने, त्यस्तो खुसी भएर चाहिँ रुन सक्दिनँ। बरु अलिअलि बोल्नमा काम्न सक्छु, बाँकी रुन चाहिँ अलि सक्दिनँ म। त्यो दुखाइ पर्दा पनि झ्याप्पै रुने खाले त होइन, बाँकी म चाहिँ हँसाउने खाले हो, त्यो कहाँ रुन्छु र रुन त। त्यही पनि एकदम धेरै धन्यवाद। ल अब यत्रो उ गरिसके पछाडि त
कसैले पनि खोले छैन त्यो।
के कसैले खोले?
त्यो बक्स।
अँ त नि, अँ किन कसैले खोल्छ त? अनि मैले किन ए यस्तो खोल्ने ठाउँ नै हुँदो रहेछ गाइस। कहिले खोलेर अब थाहा हुन्छ अन्त। तर हेर्नु नि, यहाँनिर यस्तो खोल्ने ठाउँ हुँदो रहेछ।
अनि कसैले अहिलेसम्म खोलेकै रहन्छ। अब भित्र केही ड्यामेज छ भने त अब त्यसलाई केही न केही अब रिप्लेसमेन्ट यताउता त होला। बाँकी अब जतिजनाले हेर्दै हुनुहुन्छ अब यसको बारेमा बुझेकोलाई त धेरै नै कुरा थाहा छ। अब मैले पनि त्यति साह्रो त बुझेको छैन, तर मैले यस्तो यस्तो चाहिँ धेरै हेर्छु नि त, त्यो कारणले अहिलेको लेटेस्ट हो यो चाहिँ हिरो 13 अनि गोप्रो भन्छ। अब एक्सन क्यामेरा गोप्रो हिरो 13 हो अहिलेको सबैभन्दा लेटेस्ट। अब योभन्दा अब चाहिँ 14 पनि आउला, तर अहिलेसम्म आएको छैन 14 चाहिँ। अनि लेटेस्ट नै हानिदिएको ल हेर। आमामा के भन्ने हो र गरे कति बाटो हो कि अझै मलाई फेरि कस्तो यति पनि उ थिएन कि यिनले भन्यो अब फेरि ल हेर न अब छुट्टै दिए भन्यो भने त्यही गिफ्टमा ट्वाक्क मिलाएर भन्दै कसरी शङ्का हुन्छ त्यहाँदेखि मलाई थाहै थिएन। अब कसैले कसैले स्पेसल नै भनेर अब केही न केही अनौठै होला भन्ने भएको थियो कि, जस्तो यत्रो ठुलो होइन कि प्र्याङ्क टाइपको केही न केही होला त लास्टमा राख्यो होला भन्ने भयो मलाई त, त्यस्तो सोचेको थिएँ कि मैले। तर आफूले लर अझै यो गिफ्टकै माझमा राखेर अझै अहिले अघि भर्खरै त्यो चाहिँ कसले स्पेसल दिएको लास्टमा खोल्नु अरे भनेर लगाएको त आफ्नै पो गिफ्ट रहेछ। आमा एकचोटि उसलाई पनि देखाउनु पर्छ कि हो, भयो नदेखाऊँ। अहिले चाहिँ त्यहाँ क्यामेरा चाहिँ स्ट्यान्डमा सेट गरेको छ, त्यो कारणले। बाँकी ल यहीँबाट भए पनि भिडियोमा पनि अब मेरो जीवनसाथी मेरो उनीलाई एकदमै धेरै धन्यवाद। ल यो गोप्रो हिरो 13 चाहिँ अब गिफ्ट आएको रहेछ। बाँकी अब यत्रो गिफ्ट खोल्दाखेरि नै भिडियो लामो भइसक्यो। बाँकी अब यो हाम्रो एकदमै गिफ्ट मध्ये भरि सबै स्पेसल हो, तर अब यो चाहिँ मेरो आफ्नै उनीले दिएको भएर चाहिँ स्पेसल भयो। त्यही माथि एकदमै भनौँ न अब मैले भ्लग गर्दैछु नि त, अनि त्यो कारणले एउटा विश्वास साथ उसले चाहिँ अब केही गर्छ भन्ने भएर होला सायद यो गिफ्ट गरेको। बाँकी यति धेरै एक्सपेन्सिभ गिफ्ट नदिएको भए नि हो नि त्यति साह्रो योग्य त छु जस्तो लाग्थेन। बाँकी अब पाइहालेँ, अब यसलाई जसरी एक्सेप्ट त गर्नु पऱ्यो, अब फर्काइदेऊ भन्न मिलेन, मायाले ल्याइदिएको जे होस्। अब यतिसम्म यत्रो अब ठ्याक्कै प्राइस चाहिँ थाहा भएन होइन, अब उसलाई नै थाहा छ। बाँकी अब यसलाई चिन्नु हुनेलाई चाहिँ थाहा छ कति महँगो पर्छ भनेर। लगभग 70-75 हजार समथिङ अब कति कति छ कि, अब त्यत्रो 70-75 हजारको गिफ्ट भनेको त not a joke, अनि एकदमै ठुलो कुरा हो नि त। अनि अब यत्रो पाइसकेपछि चाहिँ अब म ब्याकस्लाइड चाहिँ हुनुहुन्न, अब केही न केही गर्नुपर्छ। किन भन्दा मान्छेहरूले यही चिज नपाएर गर्नबाट रोकिएछ। अब मैले त अब यत्तिकै सित्तैमा जस्तै पाइरहेको छु, अब चाहिँ जोस गर्नुपर्छ भन्ने चाहिँ हुन्छ अब यस्तो यस्तो पाए पछाडि। बाँकी ठिक छ, अब यसलाई चाहिँ अहिले अनबक्सिङ नगरौँ। बाँकी अहिले यति खोलेर चाहिँ देखाइदिइसकेँ, यो चाहिँ गोप्रो भनेर तपाईँहरूलाई थाहा भइसकेको छ। बाँकी यसको अनबक्सिङ भिडियो चाहिँ म फेरि अर्को दिन ल्याउने छु। अहिलेलाई भने सबै गिफ्टहरू ओपन भइसकेको छ। अनि जतिजनाले पनि मलाई माया गरेर गिफ्ट ल्याइदिनु भयो सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। सबै गिफ्टहरूलाई मैले एकदमै धेरै सम्हालेर राख्नेछु। अनि त्यही हो, तपाईँहरूको उपस्थिति नै सबैभन्दा ठुलो कुरा थियो। अनि उपस्थिति त भइदिनु भयो, त्यही माथि यत्रो धेरै लाइफमै अहिले यसरी गिफ्ट यत्रो खोलेको थिएन होला, अनि यत्रो गिफ्ट खोलियो, नसोचेको हुँदो रहेछ लाइफमा। अनि एकदमै धेरै खुसी छु। जतिजना पनि आइदिनु भयो अनि मेरो सानो खुसीमा तपाईँहरू रमाइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद। अनि अब भने यो भिडियोलाई म यतैतिर एन्ड गर्नेछु। अनि हाम्रो यो गोप्रो हिरो 13 यसको अनबक्सिङको भिडियो चाहिँ म फेरि अर्कोचोटि ल्याउनेछु। यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys. यसको अनबक्सिङ भिडियो हेर्न चाहिँ नछुटाउनु होला, आउँछ छिटै। Bye bye.